हेलो गाइज, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आज कुन भिडियो रियाक्ट गर्न जाँदैछु भनेर त टाइटलहरूमा देखेर थाहा पाइसक्नु भयो होला होइन, थम्बनेलहरू देखेर सबै थाहा पाइसक्नु भयो। बलिदान भनेर समीर भट्टको होइन, 12 गाउँ पछि हिट खाइसकेपछिको यो मुभी होइन। यत्तिकै अलिअलि सानसानो क्लिपहरू त देखिरहेको होइन, यस्तो हल्का बलिउड टाइपको के, हलिउड त भन्न मिलेन, बलिउड टाइपको चाहिँ हल्का त्यस्तै त्यस्तै टाइपको भाइब्स छ होइन। टिजर चाहिँ आएको छ, हेरौँ है त कस्तो छ।
देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
कस्तो म्युजिकको आवाज, भिजुअल कस्तो दामी यार, बलिउड टाइपको यार। त सौगात मल्ल।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो। म जन्मिएकै राजा बन्नलाई हो, राजा।
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
बाहुबलीको रिमेक त होइन नि? भाइब्स त त्यस्तै त्यस्तै आइरहेछ त, बाहुबली बाहुबली टाइपको। समीर भट्ट।
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
कस्तो ट्रेलर हेर्ने यत्तिकै कस्तो हेरौँ, मुभी नै हेरिहाल्न पायो हुन्थ्यो जस्तो भयो होला भयो यार। कस्तो दामी हो त नि, अब छक्क पऱ्यो यार। नेपालीको यतिको टिजर हो यो त। वा यार, इन्डियनहरूको जुन मुभीहरूको जुन हुन्छ नि त्यस्तो त्यस्तै टाइपको क्यारेक्टरहरू नै कस्तो खतरा खतरा, सौगात मल्लदेखि लिएर अरू त भिलेनहरूको टाइपको क्यारेक्टरहरू, अर्पण थापाहरूको क्या दामी दामी, त्यो हेर्दै इन्ट्रेस्टिङ टाइपको देखिरहेको छ क्या, कस्तो मजा आउँछ होला टाइपको जस्तो। दामी होला जस्तो छ। समीर भट्टको मुभी चोइस चाहिँ दामी रहेछ, नेक्स्ट लेभल छ यार। म दङ्ग परिरहेको छु। म फेरि हेर्छु यो भिडियो, यो रियाक्सन बन्द गरिसकेपछि। आँखालाई नै हेरेर नपुगे जस्तो क्या। यति भन्दै हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। त्यति बेलासम्मको लागि टाटा।